सम्भावना रहन्छ।
त्यसो भए के गर्ने त? यहाँ केही कुराहरू छन् जसमा विशेष ध्यान दिनुपर्छ। पहिलो, आउने त्रैमासहरूमा एनपीएल अनुपातमा निरन्तर नजर राख्नुहोस्। यो सबैभन्दा महत्त्वपूर्ण सूचक हो। दोस्रो, देशको समग्र आर्थिक अवस्थाको मूल्याङ्कन गरिरहनुहोस्, किनकि ब्याङ्कको सुधार यसैसँग जोडिएको छ। तेस्रो, हालको न्यून मूल्यले लाभांश कटौतीको जोखिमलाई पूर्ति गर्छ कि गर्दैन भनेर तौल्नुहोस्। र चौथो, सम्पत्तिको गुणस्तर सुधार नभएसम्म आफ्नो पुँजी यहाँ लगाउनु उपयुक्त हो वा कम जोखिमयुक्त अन्य सम्पत्तिमा, सो निर्णय आफै लिनुपर्छ।
हो, यस्तै कम्पनीहरूको वित्तीय अवस्थालाई निरन्तर पछ्याउन र आफ्नो लगानीलाई सजिलैसँग व्यवस्थापन गर्न मेरो सेयर खाता जस्ता एपहरूले पक्कै पनि मद्दत गर्छन्। आजको यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै वित्तीय जानकारीहरूका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो एन्ड्रोइड एप पनि इन्स्टल गर्न सक्नुहुन्छ।